यो ओली सरकारले बनाएको भ्यू टावरमा तपाईहरुले साथ दिनुहुन्छ भने यी भ्रष्ट तस्कर दलाल नेताहरूलाई घर घरबाट थुतेर ल्याएर यो भ्यू टावरमा लगेर थुनेर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाएर विकास यो हो भनेर देखाउनुपर्छ हामीले।
यो देशको प्रधानमन्त्री कुख्यात अपराधी जसले हिजो झापाका उद्योगपतिहरूलाई मारेर 14 वर्ष जेल बसेर राजनीतिको नाममा यो देशको नीतिगत भ्रष्टाचार गरिरहेको छ, केपी शर्मा ओलीलाई यो शक्ति प्रदर्शन गरेर श्रद्धेय दुर्गा प्रसाईजीले देखाइदिनु भएको छ।
यही झापा जिल्लामा कस्तो खाल दुईटा व्यक्तिहरूको जन्म भयो जो सर्वसाधारण नागरिकलाई मारेर 14 वर्ष जेल बसेर आज यो देशको चौथो प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अर्को यही झापा जिल्लाकै एउटा यस्तो महान व्यक्ति हुनुहुन्छ जसले यो देशका सर्वहारा भुइँ मान्छे बाँच्नुपर्छ, यो देशमा गरी खान पाउनुपर्छ, यो देशका नेपालीहरूको नागरिकता खोसिनु हुँदैन, यो देशका नेपालीहरू घरबारविहीन हुनु हुँदैन भनेर आवाज उठाउनु भएको छ।
केपी बाको यहाँ माथि देख्नुहोस्, बुर्ज खलिफा काण्ड, गिरिबन्धु काण्ड, स्विस ब्याङ्कको 7 अर्ब खर्ब काण्ड, दुबईको 5 अर्ब, कम्बोडियाको 32 अर्ब काण्ड, काण्डै काण्ड, कहिले घडी काण्ड, कतै चस्मा काण्ड। यतिले पुगेन भने माइती घर मण्डलामा गएर हेर्नुहोस्, एमालेका गर्लफ्रेन्डको काण्डै काण्ड छ।
हामी अब बङ्गलादेशका जनता जस्तो हुनुपर्छ। जसरी बङ्गलादेशका जनताले जागेर त्यो देशको प्रधानमन्त्री हसिनालाई आफ्नो देशबाट लखटे, अब त्यसरी लखट्नुपर्छ हामीले। यो राज्यले मलाई आज सडकमा ल्यायो, म मर्न हिँडेर हिँडेर मर्न भनेर हिँडेको मान्छे, यो अभियान मेरो लागि जन्म भएको जस्तो लाग्छ मलाई। यदि दुर्गा प्रसाई दाजु भेट नभएको भए आज म तपाईँहरूको अगाडि यसरी बोल्न सक्ने थिएन।
त्यो रागाले भैँसीलाई सुकेर यी गर्छ नि, यसो गरेर रागाले छागा हेरे जस्तो केपी ओलीको र शेरबहादुर देउपाले काटेको र्याल हेरेर रागाले छागा हेरे जस्तो भैँसीलाई रागाले सुँघिसकेपछि आकाशतिर हेरे जस्तो भुत्रो हेरेर बस्नुहुन्छ।
अब पनि पार्टीको झन्डा बोकेर मेरा छिमेकले के भन्छन्, मेरा आफन्तीले के भन्छन्, मेरा दाजुभाइले के भन्छन् भनेर सोच्नुभयो भने अब न तपाईँको जिन्दगी रहनेछ, न तपाईँका छोराछोरीको भविष्य रहनेछ। अब तपाईँहरू हामी उठेनौँ भने अब हामी मर्नुपर्छ कि त यी दलाल तस्करहरूको दास भएर बाँच्नुपर्छ। दुर्गा प्रसाईलाई शिरमा राखेर गीतामा हात राखेर कसम खाएको छु, मेरो अन्तिम सास रहँदासम्म म जसरी पीडित भएँ यी दिदीबहिनीहरूको आँसु पुछ्नको लागि म अन्तिमसम्म लड्नेछु। यो नागरिक बचाउ महाअभियान तेस्रो वर्षमा प्रवेश गर्दैछ। बहुदलीय प्रजातन्त्र लोकतन्त्र हुँदै आएको गणतन्त्र आज 35 वर्ष पुगेको छ। राजा महाराजाले जनतालाई सुख दिएनन् भनेर आएको गणतन्त्रले विकास र उन्नतिको नाममा गाउँ गाउँमा गएर लघुवित्त र सहकारीहरू खोलियो। गाउँका सोझा सादा दिदीबहिनीहरूलाई समूहमा राखियो, समूहमा बाँधियो अनि विभिन्न झुटा आश्वासनहरू दियो। ती हाम्रा दिदीबहिनीहरूलाई भनियो तपाईँहरूको पेन्सन बचत हुन्छ, बुढेसकालको सहारा बन्छ, बचत गर्न सिक्नुहोस्, भविष्यको आम्दानी हुन्छ भनियो। ती सोझा सादा दिदीबहिनीहरू लघुवित्त र सहकारीमा बस्नुभयो अनि बचत गर्दै गर्दा ऋण पनि खानुपर्छ भनियो। त्यसपछि ऋण पनि लिनुभयो। 1 लाख ऋण लिँदा 80,000 दिएर 1 लाखको तमसुक गराइयो। एउटा ब्रोइलरको कुखुरा पाल्नलाई त 45 दिन लाग्छ भने ती लघुवित्त र सहकारीका कर्मचारीहरूले 22 दिनमा गाउँमा गएर किस्ता उठाउन जान्छन्। एउटा किस्ता तिर्नलाई अर्को सहकारी, अर्को लघुवित्त गर्दै गर्दै 8-10 वटा लघुवित्त सहकारीमा बस्न बाध्य भए दिदीबहिनीहरू। हुँदा हुँदै यी दिदीबहिनीहरू यतिसम्म भए कि गाउँ समाजमा बस्न नसकेर बिहानदेखि साँझसम्म जङ्गलमा गएर बस्नु पर्यो, घर छोडेर विदेश हिँड्नु पर्यो। अनि हुँदा हुँदै बस्नै अवस्था नभइसकेपछि यही झापाको कचन कवलमा एउटै रुखमा झुन्डिएर लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर 3 जना दिदीबहिनीहरू आत्महत्या गर्नुभयो। आज यो देशमा भ्रष्टाचार भयो, यो गणतन्त्रले ल्याएको भ्रष्टाचार अब अन्त्य हुनुपर्छ। यो देशमा नेपालीले सुख पाउनुपर्छ, नेपालीका घरबार लिलाम हुनु हुँदैन, नेपालीका नागरिकता खोसिनु हुँदैन, नेपालीले यही देशमा व्यापार गरेर खान पाउनुपर्छ भनेर एउटै मात्र यही देशमा दुर्गा प्रसाईको उदयमान भएको छ। म भन्न चाहन्छु, यो झापा जिल्लाको दमकबाट यही झापा जिल्लामा कस्तो खाल दुईटा महान व्यक्तिहरूको जन्म भयो, जो सर्वसाधारण नागरिकलाई मारेर 14 वर्ष जेल बसेर आज यो देशको चौथो प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अर्को यही झापा जिल्लाकै एउटा यस्तो महान व्यक्ति हुनुहुन्छ जसले यो देशका सर्वहारा भुइँ मान्छे बाँच्नुपर्छ, यो देशमा गरी खान पाउनुपर्छ, यो देशका नेपालीहरूको नागरिकता खोसिनु हुँदैन, यो देशका नेपालीहरू घरबारविहीन हुनु हुँदैन भनेर आवाज उठाउनु भएको छ। अब तपाईँ हामीले छुट्याउन जरुरी छ यो लडाईँ के का लागि लड्दैछौँ भनेर। हामी परिवर्तनका खातिर धेरै पटक लड्यौँ, हामीले परिवर्तनका खातिर धेरै पटक लडेका छौँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। अब हामी यो देशको परिवर्तनको संवाहक भनेको दुर्गा प्रसाई मात्रै हो। म पनि एउटा व्यापारी हुँ, म एउटा व्यापारी हुँ। हेर्नुहोस्, आफ्नै व्यवसायमा रमाएको मान्छे, बाउबाजेले दुःख सुख गम गरेर कमाएको झिटी ब्याङ्कमा राखेर व्यवसाय सुरु गरे। यो राज्यले मलाई आज सडकमा ल्यायो, म मर्न हिँडेर हिँडेर मर्न भनेर हिँडेको मान्छे आज यो अभियान मेरो लागि जन्म भएको जस्तो लाग्छ मलाई। यदि दुर्गा प्रसाई दाजु भेट नभएको भए आज म तपाईँहरूको अगाडि यसरी बोल्न सक्ने थिएन। अब यो देशमा दुईटा मात्र विकल्प छ, कि तपाईँहरू पासपोर्ट बोकेर विदेश जानुहोस्, होइन भने झुन्डेर मर्नुहोस्, होइन भने यो नागरिक बचाउ अब बाँच्नको लागि यही नागरिक बचाउ महाअभियानमा जोडिनुहोस्। यदि तपाईँहरू अब पनि पार्टीको झन्डा बोकेर मेरा छिमेकले के भन्छन्, मेरा आफन्तीले के भन्छन्, मेरा दाजुभाइले के भन्छन् भनेर सोच्नुभयो भने अब न तपाईँको जिन्दगी रहनेछ, न तपाईँका छोराछोरीको भविष्य रहनेछ। अब सोच्न जरुरी छ दिदीबहिनीहरू, यो देशमा आधा भाग महिलाले ओगटेको हामी नारीहरू कति दिन चुलो चौकोमा सीमित हुने? अब उठ्नुहोस्। बार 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 यस्ता महान पुरुष दुर्गा प्रसाई जस्तो नेताको जन्म हुँदैन। अब तपाईँहरू हामी उठेनौँ भने अब हामी मर्नुपर्छ, कि त यी दलाल तस्करहरूको दास भएर बाँच्नुपर्छ। मैले आज यही दमकको झापा, यही झापाको दमकबाट भन्दैछु, यो ओली सरकारले बनाएको भ्यू टावरमा तपाईँहरूले साथ दिनुहुन्छ भने यी भ्रष्ट तस्कर दलाल नेताहरूलाई घर घरबाट थुतेर ल्याएर यो भ्यू टावरमा लगेर थुनेर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाएर विकास यो हो भनेर देखाउनुपर्छ हामीले। यो आमाको फरिया बेचेर शिरमा टोपी लगाएर म नेता हुँ भन्नेहरूबाट अब देश चल्दैन। आमा बुवाहरू, मभन्दा तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, कति दिन बुझ्नुहुन्छ? अब उठ्नुहोस्, अब उठ्नुहोस्। कति दिन तपाईँहरूको घर जग्गा दुर्गा प्रसाईले जोगाइदिने, कति दिन हामीलाई बचाउने? अब यो अभियान तपाईँ सुते सुत्छ, तपाईँ उठे उठ्छ। अब कम्मर कस्नुहोस्, अब कम्मर कस्नुहोस्, अब विद्रोह गर्नुपर्छ। अब हामी जति दिन सुत्छौँ त्यति छिटो हाम्रो मृत्यु हो। त्यसकारण यी सहकारी लघुवित्तहरूको ऋण तिर्नका लागि हाम्रा नाकका फुली बेचिएका छन्, कानका टप बेचिएका छन्, घाँटीको मङ्गलसूत्र बेचिएको छ। यो नसोच्नुहोस् तपाईँहरू अहिले पछिल्लो चरणमा आम्दानीको स्रोत छैन। आज यो राज्यले, यो दलाल तस्करले अहिले कालो सूचीमा राख्दैछ, लिलाम गराउँदैछ। लिलाम हुन दिनुहोस्, कालो सूचीमा राख्न दिनुहोस्। तपाईँहरूको जिन्दगी लिलाम भएको छैन। तपाईँहरूको घर जग्गा कसैले उठाएर लान सक्दैन। तपाईँहरू नआत्तिनुहोस्। विद्रोहका निम्ति यो विष्णु छेत्री तपाईँहरूले साथ दिनुहोस्। महाअभियानलाई काँधमा, दुर्गा प्रसाईलाई शिरमा राखेर, गीतामा हात राखेर कसम खाएको छु, मेरो अन्तिम सास रहँदासम्म म जसरी पीडित भएँ यी दिदीबहिनीहरूको आँसु पुछ्नको लागि म अन्तिमसम्म लड्नेछु। अब हामी जाग्न तयार छौँ, जाग्न तयार हुनुपर्छ दिदीबहिनीहरू। हामी अब बंगलादेशका जनता जस्तो हुनुपर्छ। जसरी बंगलादेशका जनताले जागेर त्यो देशको प्रधानमन्त्री हसिनालाई आफ्नो देशबाट लखटे, अब त्यसरी लखट्नुपर्छ हामीले। अब तपाईहरूले हामीलाई साथ दिनुहोस्, म एक्लो छु नभन्नुहोस्, नडराउनुहोस्, कालो सूचीमा परे भनेर नरुनुहोस्, बन्द कोठाभित्र नबस्नुहोस्। तयार हुनुहुन्छ कि हुनुहुन्न? हो, अब समय छोटो छ, बोल्ने धेरै मन थियो, यति भन्दै आफ्ना भनाइहरू अन्त्य गरे। हवस् त, धन्यवाद।
एउटा उक्ति छ, तितो यथार्थ पनि छ, जबसम्म बागमती तातेर केही हुँदैन, जबसम्म झापा तात्दैन तबसम्म बागमती तातेर केही हुँदैन। इतिहासका थुप्रै बाँध र पर्खालहरू भत्काउनको लागि बागमती भन्दा पहिले झापा तात्नुपर्छ। अब झापा यो व्यवस्थाको अन्त्य गर्नको लागि तातिसकेको छ, हो कि होइन दर्शकवृन्द? हामीले 34 वर्षमा यो व्यवस्थाबाट के प्राप्त गर्यौं? अनि आज एउटा भर्खर जन्मिएको दुधे बालक नागरिक बचाउ महाअभियान आज 2 वर्ष पुरा पुगेर 3 वर्षमा प्रवेश गर्दा तपाई नागरिकलाई हामीले मङ्गल ग्रहबाट अवतरण गराएको होइन, तपाईलाई समुद्रको फेदबाट ल्याएको होइन, तपाई यही देशभित्र जन्मिएका एमाले, नेपाली काङ्ग्रेस, राप्रपा, रासपा, माओवादी लगायतका दर्जनौं पार्टी परित्याग गरेर यहाँ आउनु भएको हो कि होइन? हो कि होइन भन्नुहोस्? यो देशमा हामीले 34 वर्ष यो देशको राजनीतिलाई हेऱ्यौँ। यो देशमा काण्डै काण्ड मात्रै भेटिए, जनताको मुहार फेर्ने काम भएन। लाउडा काण्ड, धमिजा काण्ड, सुडान घोटाला काण्ड, एयरबस काण्ड, ओम्नी काण्ड, एनसेल काण्ड, व्हाइट बडी काण्ड, बालुवाटार काण्ड, कहिले 9 केजी सुन काण्ड, कहिले 60 केजी सुन काण्ड, कहिले एमसिसी काण्ड, कहिले तामाकोशी, भोटेकोशी, काली गण्डकी काण्ड, कहिले ललिता निवास काण्ड, झलनाथको सर्प काण्ड, गगनको बोका काण्ड, आर्जुको भुटानी शरणार्थी काण्ड, प्रचण्डको 17,000को हत्याकाण्ड, केपी बाको यहाँ माथि देख्नुहोस् बुर्ज खलिफा काण्ड, गिरिबन्धु काण्ड, स्विस ब्याङ्कको 7 अर्ब खर्ब काण्ड, दुबईको 5 अर्ब, कम्बोडियाको 32 अर्ब काण्ड, काण्डै काण्ड, कहिले घडी काण्ड, कतै चस्मा काण्ड। यतिले पुगेन भने माइती घर मण्डलामा गएर हेर्नुहोस्, एमालेका गर्लफ्रेन्डको काण्डै काण्ड छ। एमालेका गर्लफ्रेन्ड, तपाई एमालेमा लाग्नुहुन्छ भने पहिले माइती घर मण्डलामा गएर हेर्नुहोस्, अनि एमालेमा लाग्ने नलाग्ने निष्कर्ष गर्नुहोस्। आज एमालेका गर्लफ्रेन्डहरूले माइती घर मण्डला भरिँदैछ। हिजो अस्ति भर्खरै तपाईहरुले बिर्तामोडमा पनि पूर्व मेयरको काण्ड सुनिसक्नु भएको छ। यहाँभन्दा अरू के भनौँ? अब तपाई भन्नुहोस्, देश रोज्ने कि दल? देश रोज्ने कि दल? दलको झन्डा बोक्ने कि देशको झन्डा? हिजो राजाका पालामा 300वटा उद्योगहरू थिए, नेपालीले यहीँ रोजगारी पाएका थिए। आज यी पार्टीहरूको जन्म भएपछि भ्रिकुटी कागज कारखाना सकियो, बाँसबारी छाला उद्योग बेचेर खाए, बालाजु कपडा उद्योग सके, jute mill, Nepal bank limited, Nepal चिया विकास सकियो, विराटनगरको जुट मिल, हेटौँडाको कपडा उद्योग, नेपाल यातायात संस्था, वीरगञ्जको चिनी कारखाना, यी सबै तस्कर, माफिया, गुन्डा र भ्रष्टाचारीहरूले बेचेर खाइसकेका छन्। यिनीहरूले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भएर नारा लिएर पसेको एमाले आज तपाईँको उठीबास बनाउन पुगेको छ। एमालेका कारणले आज तपाईँहरू सबैका घरबार विहीन भएका छन्। अरू दलका नेताहरू तपाईँको छातीमा होली खेलेर, तपाईँको छातीमा टेकेर, तपाईँका छोराछोरीलाई जङ्गल पसाएर मृत्युवरण गर्न बाध्य तुल्याएर राजनीति गरिरहेको छन्। नागरिक बचाउ महाअभियानको नेता आफू जेल पसेर, आफू दुःख कष्ट भोगेर नेपाली जनता बचाउँछु भनेर हिँड्नु भएको छ। दुर्गा प्रसाईजीले नागरिक बचाउनको लागि यो कहाँबाट जन्म्यो?
2 वर्षमा यो बाढी कहाँबाट आयो? दुर्गा प्रसाईजीले नेपाली जनतालाई ढाँटेर, नेपाली जनतालाई ठगेर यो अभियान सुरु गरेको होइन। विदेशका डान्स बार र कोठीहरूबाट 300 तपाईँका छोरीहरूको उद्धार गरेर दुर्गा प्रसाईले यो अभियान सञ्चालन गरेको हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, यहाँ कुनै पनि सम्भावना नभेटेपछि तपाईँको छोरा, तपाईँको छोरी रोजगारीको लागि विदेश पुग्छन् अनि फ्याक्ट्री दुर्घटनामा, सडक दुर्घटनामा मृत्यु भएपछि उनीहरूको लास घरसम्म राज्यले ल्याइदिँदैन, एम्बेसी कानमा तेल हालेर बस्छ। त्यस्तो अवस्थामा एयरपोर्टबाट दुर्गा प्रसाईले ती बेवारिसी लास उठाउँदै उठाउँदै घरसम्म ल्याएर यो अभियानको सुरुवात गरेको हो कि होइन? एउटा युवा विदेशको कोर्टमा मृत्युदण्डको मुखमा पुग्छ, उसलाई ब्लड मनीमा 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी बुझाएर दुर्गा प्रसाईजीले घरसम्म ल्याएर नयाँ जीवन दिनुभएको छ। यस अर्थमा हामी दुर्गा प्रसाईको पछाडि छौँ, हो कि होइन? यति मात्र होइन, हिजो अस्ति भर्खर झापाको सिस्नेमा अनाथ बालबालिकाहरूले उच्च शिक्षा हासिल गर्न सकुन्, गरिबका छोराछोरीहरू कोही पनि शिक्षाको दिव्य ज्योतिबाट टाढा नबस्नुन्, वञ्चित नहुन् भनेर उहाँले 5 करोडको विद्यालय बनाएर छोरा बुहारीलाई साक्षी राखेर तिमीहरूले म मरेर जाँदा पनि मैले हिँडेको बाटो बिर्सिनु हुँदैन, मैले गरेको कर्मलाई भुल्नु हुँदैन भनेर गत वर्ष चारपानेको मोहनमाया विद्यालय आज नेपालकै टप सरकारी विद्यालय छ, उहाँले 5 करोड रुपियाँ खर्च गरेर बनाइदिनु भएको हो। यस वर्ष मात्रै झापाको सिस्नेमा अमर सिंह माध्यमिक विद्यालय अर्को 5 करोड रुपियाँ खर्च गरेर निर्माण गरिदिनु भएको छ। हिजो मात्रै सिन्धुलीको दुधौलीबाट आएको एकजना बिमारी, उसको काहीँ उपचार हुन नसकेपछि, उसको काहीँ पनि खुट्टाको अपरेसन नभएपछि श्रद्धेय दुर्गा प्रसाईजीले आफ्नो अस्पतालमा ल्याएर 5 लाख रुपियाँ खर्च गरेर ती व्यक्तिको उपचार गरेर घरसम्म जाने गाडी भाडा हालेर पठाउनु भएको छ। यति महान काम गर्ने श्रद्धेय दुर्गा प्रसाई आज झापाको, त्यसमा पनि यो देशको प्रधानमन्त्री कुख्यात अपराधी जसले हिजो झापाका उद्योगपतिहरूलाई मारेर 14 वर्ष जेल बसेर राजनीतिको नाममा यो देशको नीतिगत भ्रष्टाचार गरिरहेको छ, केपी शर्मा ओलीलाई यो शक्ति प्रदर्शन गरेर श्रद्धेय दुर्गा प्रसाईजीले देखाइदिनु भएको छ। हेर, तिम्रो साथमा नागरिक रहेछन् कि मेरो साथमा भनेर, हो कि होइन? विद्यालय बनाउने दुर्गा प्रसाई, कलेज बनाउने दुर्गा प्रसाई, अस्पताल बनाएर आम नागरिकको उपचार गर्ने दुर्गा प्रसाई, मठ मन्दिर बनाउने दुर्गा प्रसाई, तपाईको ब्याङ्क लघुवित्त र सहकारीको हिजो 18% पुगेको ब्याज दरलाई आज दुर्गा प्रसाईको कारणले, नागरिक बचाउ अभियानको कारणले आज बेस रेट 6 र 7%मा झरेको छ। यो के केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाको कारणले झरेको हो? यो दुर्गा प्रसाईको एकल प्रयास र प्रयत्नले झरेको हो। आज केपी ओली, शेरबहादुर, माधव नेपाल जस्ता व्यक्तिहरू मारवाडीका पार्टनर बनेर तपाईको घरबार उठीबास पाइरहेका छन्। ब्याङ्क लघुवित्त र सहकारीको चर्को मिटर ब्याजीबाट तपाईलाई मर्न बाध्य पाइरहेका पार्टीहरूको बीचमा दुर्गा प्रसाई 20 लाखसम्मको ऋण बिना गराउँछु र सबै मेरा नागरिकलाई बचाउँछु भन्ने उद्घोष गरेर अगाडि बढ्नु भएको छ। यस अर्थमा हामीले 2 वर्षको दौरानमा 50,000 भन्दा बढी ऋणीका भाका सारेका छौँ। 1394वटा घरहरू निलाम हुनबाट बचाएका छौँ। विदेशका डान्स बार र कोठीहरूबाट छोरीहरूको उद्धार गर्यौँ। थुप्रै युवाहरूको मृत्युको मुखबाट बचाएर ल्याएका छौँ। त्यस्तो महान व्यक्तित्व दुर्गा प्रसाईले प्रतिपादन गरेको यो अभियानमा लाग्न छोडेर म अझै पनि खबरदारी गर्न चाहन्छु, यहाँका व्यापारीहरू, यहाँका एमाले, नेपाली काङ्ग्रेस र माओवादीका झोलेहरू रागाले छाँगा हेरे जस्तो के हेरेर बसिराख्नु भएको छ? त्यो रागाले भैँसीलाई सुँघेर यी गर्छ नि, यसो गरेर रागाले छाँगा हेरे जस्तो केपी ओलीको र शेरबहादुर देउपाले काटेको र्याल हेरेर रागाले छाँगा हेरे जस्तो भैँसीलाई राँगाले सुँघिसकेपछि आकाशतिर हेरे जस्तो भुत्रो हेरेर बस्नुहुन्छ। देश बचाउनको लागि अब निक्लिनुहोस्। तपाईहरू समक्ष एउटै विकल्प छ कि पार्टी त्यागेर यसै गरी नागरिक बचाउ अभियानमा आउने, कि तपाईकै सटरभित्र भएको हुकमा झुन्डिएर आत्मदाह गर्ने। दुईटा विकल्प मध्ये एउटा रोज्नुहोस्। हाम्रो यो महासागर महाअभियान दुर्गा प्रसाईजीले नेतृत्व गरेको अभियानभित्र सबैलाई पुनः हृदयदेखि उच्च सम्मानका साथ हार्दिक आभार प्रकट गर्दै, को हो दुर्गा प्रसाई? अन्त्यमा धर्मका लागि दुर्गा प्रसाई कलिकालको कृष्ण हो, राजनीतिका लागि दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो, युद्धका लागि दुर्गा प्रसाई बुलेट प्रुफ नभएको, ब्याक गियर नभएको, बुलेट प्रुफ नभएको इन्जिन हो, तस्करका लागि दुर्गा प्रसाई मुटु नभएको मानव हो, मित्रका लागि कोही होइन दुर्गा प्रसाई झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। त्यसैले अन्त्यमा दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी, हामी बाँचे मात्रै बाँच्छन् हाम्रा छोरा नानी। यिनै कुराहरू यहाँहरू माझमा उद्घोष गर्दै समयको पाबन्दीलाई आत्मसात गर्दै म माधव कल्पित यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।